Good evening everyone. Nova Education Foundation SEE दिने विद्यार्थीहरूलाई लक्षित गरेर स्टार्ट गरेको अनलाइन क्लासको हामी सिक्वेन्स एन्ड सिरिज च्याप्टर पढ्दैछौँ र यो च्याप्टरमा हामीले योभन्दा अगाडि अरू क्वेसनहरू सल्भ गरिसकेका छौँ र आज हामी नयाँ क्वेसन लिएर आएका छौँ। क्वेसन छ, अस्मिताको बुवाले पहिलो, दोस्रो र तेस्रो जन्मदिनमा क्रमशः रु 1000, 2000 र 4000 रकम जम्मा गरिदिनु भयो। Asmita's father deposited rupees 1000, 2000, 4000 in first, second and third birthday respectively. Question number एमा दिएको छ, जम्मा भएको रकमबाट बनेको अनुक्रमको नाम लेख्नुहोस्। Write the name of sequence form from the deposited amount. बीमा छ, दशौं जन्मदिनमा कति रकम जम्मा गर्नु होला? How much amount should be deposited in 10th birthday. Question number सीमा छ, रु 51,000 जम्मा हुन कति वर्ष लाग्ला? How many years are required to deposited rupees 5,11,000 भनेर क्वेसन दिएको छ। सिम्पल छ। फर्स्टको ए नम्बर सल्भ गरौँ। ए नम्बर सल्भ गर्नका लागि हामीलाई के चाहिन्छ? दिएको हेरौँ है, पैसाहरू कसरी जम्मा हुँदैछ हेरौँ। यहाँ फर्स्ट बर्थडेमा 1000 जम्मा भएको छ अरे, सेकेन्ड बर्थडेमा कति जम्मा भएको छ? 2000 जम्मा भएको छ। थर्ड बर्थडेमा कति जम्मा भएको छ? 4000 जम्मा भएको छ। अब यहाँ हामीले जान्नु पर्यो कमन रेसियो छ कि कमन डिफरेन्स छ, त्यो थाहा पाउनु पर्यो। कमन डिफरेन्स हुनलाई के गर्नु पर्यो? समान अन्तर हुनु पर्यो। समान अन्तर छ छैन चेक गर्ने। यो भयो दुईवटा टर्म 1000 र 2000, दुईवटाको डिफरेन्स कति हुन्छ? थाउजन्डमा थाउजन्ड जोड्दा कति हुन्छ? 2000 हुन्छ। अब यो दुईटाको डिफरेन्स हेरौँ, 2000 र 4000 छ, यिनीहरूको कति हुन्छ डिफरेन्स? 2000 भयो। यिनीहरूको एउटा डिफरेन्स छ छैन, यहाँ थाउजन्डको डिफरेन्स आयो, यहाँ कति डिफरेन्स आयो? 2000को डिफरेन्स आयो। भनेपछि यो के रहेनछ? कमन डिफरेन्स छैन। कमन डिफरेन्स छैन भने हामीले यो के भएन? अर्थमेटिक सिरिज हुँदै भएन। अर्थमेटिक सिरिज हुनलाई के हुनु पर्यो? कमन डिफरेन्स हुनु पर्यो। यहाँ थाउजन्डको डिफरेन्स छ, यो दुइटामा थाउजन्ड र 2000मा थाउजन्डको डिफरेन्स छ। हाम्रो यहाँ पछाडि पनि थाउजन्डकै डिफरेन्स आएको भए कमन डिफरेन्स हुन्थ्यो, अर्थमेटिक हुन्थ्यो। यो हाम्रो के छ? कमन डिफरेन्स छैन भनेपछि यो हाम्रो अर्थमेटिक भएन। भनेपछि हाम्रो यो के रहेछ? हामीले अर्को पढेको के हो? जोमेट्रिक हो। हाम्रो यो जोमेट्रिक रहेछ। त्यसको लागि पनि हेरौँ। First term 1000, second 2000, third के दिएको छ? 3000 दिएको, सरी 4000 दिएको छ, यहाँ दिएको छ 4000। अब यिनीहरूको हेरौँ, रेसियो हेरौँ। यो 1000 भयो, 1000 1000 इन्टु 2 भनेको कति हो? 2000 भयो। यहाँ 2000 छ, यहाँ 4000 छ। 2000 इन्टु 2 भनेको कति हुन्छ? 4000 हुन्छ। भनेपछि केमा छ? कमन रेसियोमा छ। यदि यो अर्थमेटिक सिरिज होइन भने के हो? यो जोमेट्रिक सिरिज हो। जोमेट्रिक सिरिज हो भने कसरी थाहा पाउने? यसरी कमन रेसियो छ भने जस्तै यहाँ 1000 र 2000, 1000 इन्टु 2 भनेको 2000 हो, 2000 इन्टु 2 भनेको 4000 हो। त्यही भएर यो केमा छ? कमन रेसियोमा छ। त्यही भएर यो के हुन्छ? जोमेट्रिक सिक्वेन्स अथवा सिरिज हुन्छ। Write the name of sequence form भनेको छ। ए नम्बरमा के हुँदो रहेछ? यो जोमेट्रिक सिक्वेन्स भयो। कसरी भयो? अगाडि हामीले सल्भ गरेर हेरिसकेको छौँ। अब बी नम्बरमा हेरौँ, दशौं जन्मदिनमा कति रकम जम्मा गर्नु पर्ला? How much amount should be deposited in 10th birthday भनेर दिएको छ। दशौं जन्मदिनमा चाहिँ कति पैसा के गर्नु पर्यो हामीले जम्मा गर्नु पर्ला भनेर दिएको छ। यो के निकाल्नु भनेको हामीलाई T10 निकाल्नु भनेको। हामीले सिक्वेन्सको भाषामा भन्नुभयो भने यो 10th term निकाल्नु भनेको। जस्तै फर्स्टमा 1000, सेकेन्डमा 2000, थर्डमा 4000 छ भने अब T10 टेन्थमा चाहिँ कति हुन्छ त्यो निकाल्नु पर्यो। यो हाम्रो जोमेट्रिक हो। जोमेट्रिकको ठाउँमा T10 निकाल्न हामीलाई के चाहिन्छ? टिएनको फर्मुला के हो? टिएन भनेको AR power n minus 1 हो। ए भनेको first term, first term A कति छ हामीसँग? फर्स्टमा कति जम्मा भएको छ? 1000 जम्मा भएको छ। फर्स्ट टर्म छ 1000। अझ यो आर भनेको के हो? Common ratio. Common ratio कसरी निकाल्ने? T2 by T1 गर्ने। T2 भनेको के हो? Second term. फर्स्टमा 1000 फर्स्ट टर्म भयो, सेकेन्डमा 2000 सेकेन्ड टर्म भयो। 2000 भनेको सेकेन्ड टर्म हो, डिभाइडेड बाई T1 भनेको फर्स्ट टर्म कति छ? 1000 छ। 1000 गर्दा कति आउँछ? 2 आउँछ। अर्को छ एन, एनको भ्यालु कति हुन्छ? T10 निकाल भनेको छ नि त हामीलाई, टेन्थ बर्थडेको निकाल भनेको छ। टी एनको भ्यालु कति हुन्छ? 10 हुन्छ। हामीलाई थाहा छ यो formula, we have Tn is equals to AR power n minus 1। Tn भनेको T10 equals to A भनेको के हुन्छ? फर्स्ट टर्म 1000 भयो, इन्टु are भनेको छ 2, 2 को पावर n minus 1, n को भ्यालु कति छ यहाँ? 10 छ, 10 माइनस 1 हुन्छ। 1000 इन्टु 2 को पावर 9 हुने भयो। 1000 इन्टु 2 को पावर 9 भनेको कति हो? 2 पावर 9, 512। अब 512 इन्टु 1000 भनेको कति हो? 512000। कति हुने रहेछ? 5,12,000 हुने रहेछ। कतिमा? T10मा। 10th बर्थडेमा कति पैसा उठ्ने रहेछ? 5,12,000 पैसा उठ्छ। त्यस्तै अब सी नम्बरमा हेरौँ के सोधेको छ। रु 5,11,000 जम्मा हुन कति वर्ष लाग्छ? How many years are required to be deposited rupees 5,11,000 भनेको छ। हामीलाई यो के दिएको हो? सम दिएको। हामीलाई यो के दिएको? सम। एसएन को भ्यालु दिएको छ 511000 दिएको छ। एसएन को भ्यालु चाहिँ 51100 दिएको रहेछ। हामीले के निकाल्नु पर्ने? कति वर्ष भनेको छ नि त। हामीले निकाल्नु पर्यो यहाँ एन को भ्यालु निकाल्नु पर्यो। एन को भ्यालु हामीसँग ए को भ्यालु छँदैछ, आर को भ्यालु छँदैछ। हामीले यहाँ अब यसको लागि एसएन को फर्मुला युज गर्ने हो। एसएन इक्वल्स टु फर्मुला के हुन्छ? A R power n minus 1 by R minus 1 हुन्छ। एसएन यसको भ्यालु कति दिएको छ? 511000 is equals to A भनेको कति छ? 1000 छँदैछ हामीसँग, आर भनेको 2 छँदैछ, n minus 1 divided by R भनेको कति छ? 2 माइनस 1 भयो। Or 511000 equals to 1000 into 2 को power n minus 1 by 2 minus 1 भनेको कति हो? 1 नै हुने हो। Or 511000 divided by यो 1000 यहाँ आएर के गर्छ? डिभाइड गर्छ, यहाँ मल्टिप्लाई गर्दैछ, यता आएर डिभाइड गर्छ, बाई 1000 हुन्छ यहाँ, इक्वल्स टु 2 को power n minus 1 divide by 1 हामीले लेखिरहनु परेन, त्यो डिभाइड बाई 1 भनेको कति नै हो? 2 को पावर n minus 1 नै हुन्छ। 0 0 क्यान्सल भयो, यता रह्यो 511, यो माइनस 1 छ, यता ल्याएर के गर्छ? प्लस 1 हुन्छ। यहाँ अहिले माइनस 1 छ, यता आयो भने के हुन्छ? प्लस 1 हुन्छ, is equals to 2 को पावर n भयो। अब यसलाई हेरौँ, 511 प्लस 1 भनेको कति हो? 512 is equals to 2 को पावर n भयो। यहाँबाट हामीले n को भ्यालु निकाल्नु पर्ने, यहाँबाट हामीले n को भ्यालु निकाल्नु पर्ने। यस्तो बेला के गर्ने हो? n यहाँ के छ हेर, 2 को पावरमा छ नि, हाम्रो पावरमा 2 को पावरमा कति छ? 10 छ, बिचमा इक्वल्स टु साइन छ। हामीले के गर्नुपर्छ? जुन यतापट्टिको 512 छ यसलाई पनि के लानु पर्यो? 2 को पावरमै लानु पर्यो। यतापट्टि बेस जे छ नि, यतापट्टि बेस के छ? 2 छ नि अहिलेको लागि। भनेपछि यो बेस 2 छ भने यतापट्टिको हाम्रो लेफ्ट ह्यान्ड साइडको टर्मलाई पनि केमा लाने? 2 कै पावरमा लाने। यहाँ 3 भएको भए 3 कै पावरमा लगिन्थ्यो, 4 भएको भए 4 कै पावरमा लगिन्थ्यो। यहाँ 2 छ, 2 कै पावरमा लाने। 2 को पावर कति भनेको 512 हो। त्यो हेरौँ, यहाँ सल्भ गरेकै रहेछ। 2 को पावर कति भनेको रहेछ? 9 भनेको। 2 को पावर 9 is equals to 2 को पावर n हुने रहेछ। अब बेस सेम छ, 2 र 2 सेम भयो, n को भ्यालु कति हुन्छ? n equals to 9 हुन्छ। बेस सेम, बेस सेम अनि बेस सेम छ, बिचमा इक्वल्स टु को साइन छ भने तिनीहरूको पावर पनि के हुन्छ? बराबर हुन्छ भनेर हामीले ल अफ इन्डाइसेसमा पढ्नुपर्छ। n is equals to 9। कति वर्ष लाग्दो रहेछ? How many years are required to deposited rupees 511000? 9 years is required. र यसरी हामीले क्वेसनहरू सल्भ गरौँ। आजलाई यति नै, हामी अर्को दिन अर्को भिडियो लिएर आउनेछौँ। Thank you.
तुरुन्त सम्पर्क गर्नुहोला Nova Education Foundation, Kankai Road, Birtamod, Jhapa. सम्पर्क नम्बर 023590217, 9816931206। सँगै ब्रान्च रहेको छ भद्रपुर रोडको बस स्ट्यान्डको अपोजिट साइडमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर 023591278। Thank you.